चोरी भएको एक महिनापछि 17 वटा मूर्ति भेटिए पनि मुख्य बहुमूल्य मूर्ति अझै फेला पार्न नसकिएको हो। हराएको मूर्ति देपाल गाविसमा भेटिएको थियो। सधैँ भिडभाड हुने सो मन्दिरमा मूर्ति हराएसँगै अहिले भक्तजनहरू पनि मन्दिरमा जान छोडेको मन्दिरका पुजारी नवराज अधिकारीले जानकारी दिनुभयो। मूर्ति बहुमूल्य धातुबाट बनेको र अझै फेला पार्न नसक्दा मन्दिरको नियमित पूजाआजा पनि रोकिएको पुजारी अधिकारीको गुनासो छ।
बुद्धको, गौतम बुद्धको, त्यसपछि अनि बालकृष्णको, अनि शङ्ख, अनि त्यसपछि आएर अनि देवीको मूर्ति अर्का साना।
मूर्ति हराएसँगै अहिले मन्दिरमा पूजाआजा रोकिनुका साथै भक्तजनहरूको चहल पहलमा पनि कमी आएको स्थानीय दीपक आचार्यको भनाइ छ।
धेरै मूल्य पर्ने मूर्तिहरू हुन् र सानातिना पितलका अन्य भरतका त्यस्ता त्यस्ता मूर्तिहरू पत्ता लागे। ती मूर्ति ल्याएर मान्छेले बाजागाजा गरेर ल्याए, ल्याउन त, तर त्यही पनि मान्छेलाई त्यहाँ जाने अब गतिलो मूर्ति छैन, त्यो थोत्रो मूर्तिको के दर्शन गर्ने भन्ने पनि आस्था रह्यो। त्यही भएर अहिले त्यो मूर्ति पत्ता नलागुन्जेसम्मको लागि मान्छेले त्यहाँ जान अब मूर्ति चोरी हुन्छ मन्दिरमा भन्ने त्रास हुन पनि सक्छ। अनि अथवा त्यो मूर्ति गतिलो मूर्ति छैन भनेर पनि भक्तजनहरू कम आउने।
मूर्ति चोरीको आशंकामा स्थानीय मैलेश्वर गिरी जयकृष्ण आचार्यलाई पूर्वपक्षका लागि जिल्ला कारागार जुम्ला राखिएको छ।